यो दृश्य काठमाडौँ महानगरपालिका वडा नम्बर 25 मा रहेको श्रीघ विहारको हो। यो विहारको निर्माण महाबौद्ध आकारमा गरिएको छ। यस विहारको छेउमै शान्तिघट वज्रधातु चैत्य महाविहार तथा धर्मकृति विहार रहेका छन्। त्यस स्थानबाट थोरै भित्र गएपछि केही खुल्ला स्थानसँगै श्रीघ शान्तिपुरको मन्दिर रहेको छ। त्यस मन्दिरको प्राङ्गणमा एउटा सुरुङ रहेको र त्यस स्थानमा रहेको सुरुङ स्वयम्भूनाथको परिसरको शान्तिपुरको मन्दिरमा निस्कन्छ भन्ने धार्मिक विश्वास रहिआएको छ। त्यस्तै यो दृश्य ग्वाननी चोकमा रहेको दाँतको देवताको हो, जसलाई नेवारी भाषामा वास्याद्यो भन्ने गरिन्छ। दाँत दुखेको समयमा सिक्का लगी त्यस स्थानमा काँटीको माध्यमबाट चढाउने प्रचलन रहेको छ। त्यसो गरे दुखेको दाँत निको हुन्छ भन्ने धार्मिक विश्वास रहिआएको छ। वडा नम्बर 25 मा यस्ता धेरै ऐतिहासिक सम्पदाहरू रहेका छन्, जसका आआफ्नै मौलिक विशेषता रहेका छन्। सेतो मच्छिन्द्रनाथको मन्दिर पनि यसै वडामा रहेको छ। हरेक वर्ष चैत्र महिनामा सेतो मच्छिन्द्रनाथको जात्रा समेत हुने गरेको छ। नेपालको पहिचान झल्काउने यो जात्रा 4 दिनसम्म चल्ने गर्दछ। अन्य वडाको तुलनामा यस वडामा विहारहरू समेत धेरै रहेका छन्। वज्राचार्य समुदायहरूको देवता राखिने हेनाकर विहार, रत्नकेतु महाविहार, करुणापुर महाविहार, रत्नमण्डल महाविहार, गम्बोहाल विहार लगायत गरी करिब 8वटा विहारहरू यस वडामा रहेका छन्। त्यससँगै उग्रतारामाई मन्दिर, अन्नपूर्ण आजिमा मन्दिर, ज्वालामाई मन्दिर, भवानी शङ्कर महादेव मन्दिर, 5 नारायण मध्यको एक इख नारायण मन्दिर लगायतका पौराणिक महत्व बोकेका ऐतिहासिक सम्पदाहरू रहेका छन्। काठमाडौँ महानगरपालिका वडा नम्बर 25 का वडा अध्यक्ष नीलकाजी शाक्य भन्नुहुन्छ, 25 वडा पौराणिक हिसाबले महत्व बोकेको वडा हो। जनप्रतिनिधि भएका कारण पनि यस स्थानका सम्पदाहरूको संरक्षणमा लागि परेका छौँ।
हामी छरछिमेकी, वडा अध्यक्षज्यूहरू, विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरूलाई पनि राखेर हामीले यो सम्पदालाई जोगाउनु पर्छ है। यो हाम्रो कर्तव्य हो, यो हाम्रो पहिचान हो। यो पहिचानलाई हामीले बचाउनुको लागि हामीले यो पाइला चलिराखेका छौँ।
वडा अध्यक्ष शाक्य भन्नुहुन्छ, वडामा समस्या धेरै छन्। समस्याको समाधानका निम्ति सम्बन्धित निकायसँग सहकार्य गरेर अघि बढ्छौँ। वडावासीहरूको जनप्रतिनिधिप्रति ठूलो विश्वास रहेको छ र त्यो विश्वासलाई टिकाइ राख्ने गरी कार्य सम्पादनमा ध्यान केन्द्रित छ।
जनताहरूमा केही एउटा विश्वास छ भन्दाखेरि हामीले चुनेर पठाएका जनप्रतिनिधिहरूले हाम्रो समस्यालाई समाधान गरिन्छ भन्ने पूर्ण विश्वासका साथ हामीलाई जिताएर पठाउनु भयो। कोर एरियाको सबभन्दा ठुलो समस्या भनेको ढल हो। अब त्यो ढल किन भन्दाखेरि वीर शमशेर महाराजले बनाइदिएको ढल अहिलेसम्म पनि चलिराखेको छ।
वडा सदस्य डार्विन श्रेष्ठ भन्नुहुन्छ, जनप्रतिनिधि नहुँदाको समयमा अतिक्रमण भएका सार्वजनिक जग्गाहरूमा हाम्रो ध्यान केन्द्रित भएको छ। त्यस्ता स्थानहरूको पहिचान गरी दोषीलाई कानुनी दायरामा ल्याउने प्रयास गरिरहेका छौँ।
यो चाहिँ सार्वजनिक जग्गा हो। हामी जनप्रतिनिधि आउनुभन्दा अगाडि चाहिँ मिचिराखेको, यसको लागि हामी कानुनी अब के कसो हो, हामी कानुनी लडाइँ लड्छौँ यसको लागि। अब यहाँ ढल बनाउन आउँदाखेरि सबै जनताहरूसँग बुझ्दाखेरि, यहाँ स्थानीयवासीलाई बुझ्दाखेरि सार्वजनिक जग्गा, सार्वजनिक भन्ने थाहा भयो हामीलाई।
त्यस्तै अर्का वडा सदस्य राजेश डंगोल भन्नुहुन्छ, वडावासीले राखेका माग सकेसम्म वडामै पूरा गर्ने प्रयास गर्छौँ। आफ्नो अधिकारभन्दा बाहिरका माग भए सम्बन्धित निकायसम्म पुर्याउने माध्यम बनिदिन्छौँ।
जनताको माग अनुसार हामीले गर्न त गरेका छौँ, होइन? अब हाम्रो सम्बन्धित व्यक्तिका सकेसम्म हामीले आफ्नै उसमा गर्ने हो, नसके चाहिँ सम्बन्धित निकायमा पठाउने हो हामीले। वडाको उसो भन्दा बाहिरको लागि चाहिँ हामी सम्बन्धित निकायमा पठाउने हो।
25 नम्बर वडा महानगरपालिकाका मझौला वडाहरू मध्येको एक हो।
यस वडाले मालपोत, घर जग्गा, घर बहाल, व्यवसाय, सिफारिस लगायत विभिन्न शीर्षकमा राजस्व सङ्कलन गर्दै आएको छ। यस वडाको वार्षिक आम्दानी करिब 30 लाख रुपैयाँ हो। अघिल्लो आर्थिक वर्षमा करिब 27,58,569 रुपैयाँ 46 पैसा राजस्व सङ्कलन गरेको यस वडा कार्यालयले चालु आर्थिक वर्षको 6 महिनामा करिब 36,88,060 रुपैयाँ 75 पैसा राजस्व सङ्कलन गरेको वडा कार्यालयले जनाएको छ। यसलाई हेर्दा अघिल्लो वर्षको तुलनामा राजस्व सङ्कलनमा निकै प्रगति हासिल गरेको देखिन्छ। अघिल्लो वर्षको तुलनामा राजस्व सङ्कलनमा केही प्रगति भएको भए पनि घरबहाल करमा आएको समस्याका कारण राजस्व सङ्कलनमा सोचे अनुरूपको सफलता हासिल हुन भने नसकेको वडा सचिव निरञ्जन विक्रम बस्नेतको भनाइरहेको छ।
हामीलाई चाहिँ 2% मात्र लिदियो भनेर चाहिँ भन्नुहुन्छ। अब 2% लिन मिल्दै मिल्दैन भनेर हामी चाहिँ उहाँहरूलाई 2% चाहिँ लिँदैनौँ, तिर्नु भयो 12% तिर्नुहोस्, होइन भने अब 2% चाहिँ हामी लिन सक्दैनौँ भन्छौँ र उहाँहरू चाहिँ कतिपय फर्केर गएको परिस्थितिमा छ।
वडामा दक्ष जनशक्तिको अभाव भएका कारण कार्य सम्पादनमा भने केही असहज हुने गरेको छ, सचिव बस्नेतको भनाइरहेको छ।
कोर एरियाको हकमा चाहिँ कतिपय कर्मचारीहरू साथीहरू चाहिँ अब आउन नमान्ने हो कि के हो थाहा छैन है। अब यहाँ कर्मचारी छैनन् भने छन्, तर अब ठ्याक्कै त्यही खालको अनुसारको चाहिँ काम गर्न सक्ने खालको चाहिँ अब पुरै कर्मचारी भएको छैन कि।
मझौला वडा भएकोले यस वडाको विकासका निम्ति महानगरपालिकाले चालु आर्थिक वर्षमा 1 करोड 50 लाख रुपैयाँ बजेट छुट्याएको छ। वडाका अनुसार छुट्याएको बजेटमा पहिलो चौमासीका लागि 50 लाख रुपैयाँ निकासा भइसकेको छ। वडाको पूर्वाधार विकासको कामलाई तीव्रता दिइरहेको यस वडा कार्यालयले सिद्धिचरण मार्ग स्थित किसी ढोकामा ढल बिछ्याई मङ्गाल निर्माण सहित ब्लक छाप्ने, ढोका बहालमा सिमेन्टको स्ल्याब राख्ने, तलाछी टोलको एक स्थानमा ढल बिछ्याउने, झ्वा बहालमा मङ्गाल सफा गर्ने, ज्याठा मार्गको एक भित्री सडकमा ढल बिछ्याउनुको साथै ब्लक मर्मत गर्ने, ज्याठा स्थित तरु ज्यसमा ब्लक छाप्नुको साथै केही स्थानमा ढलान गर्ने लगायतका कार्य सम्पन्न गरिसकेको छ। त्यस्तै ठैटी चोकदेखि बाङ्गेमुडा चोकसम्म ढल मर्मत गर्ने, नगलमा रहेको उमा महेश्वर पार्टीको पुनर्निर्माण गर्ने, बाङ्गेमुडा चोकमा रहेको नासल देवता मन्दिरको पुनर्निर्माण गर्ने, चित्तधर मार्ग चोकमा छापिएको ढुङ्गा पुनर्निर्माण गर्ने, न्योखा बहालमा मङ्गाल सफा गर्ने, लालीमा चुकमा मङ्गाल सफा गर्नुको साथै छापिएको ढुङ्गा मर्मत गर्ने लगायतका कार्य सम्पन्न भइसकेको वडा कार्यालयले जनाएको छ। त्यस्तै उज्यालो वडा निर्माण गर्ने अवधारणा अवलम्बन गरेको यस वडा कार्यालयले वडाका विभिन्न स्थानहरूमा गरी करिब 500 थान अत्याधुनिक सडक बत्ती जडान गरेको जनाएको छ। बाङ्गेमुडादेखि न्याकनतलासम्म मङ्गाल सफा गर्ने कार्य भइरहेको छ भने ग्वानानी चोकमा रहेको महादेव मन्दिरको पुनर्निर्माण गर्ने कार्य भइरहेको छ। वडा अध्यक्ष शाक्य भन्नुहुन्छ, काठमाडौँ महानगरपालिकाले लागू गरेको कागज रहित प्रणाली अवलम्बन गर्न त्यति सहज छैन, तर लागू गर्न सके उदाहरणीय बन्न सक्छ।
कागज बिना चाहिँ गर्ने भनेको यो तपाईँको भन्नेलाई सजिलो छ, भन्नेलाई सजिलो छ, तर गर्न सकियो भने त योभन्दा राम्रो त अरू केही पनि छैन। हामीसँग त्यत्रो जनशक्ति पनि छन्, तर हाम्रो चाहिने मनस्थिति कस्तो छ भन्दाखेरि त्यही पुरानो धर्राको मनस्थिति छन्। त्यो मनस्थितिलाई हामीले जहिलेसम्म परिवर्तन गर्न सक्दैन तबसम्म हामीले तपाईँको जतिसुकै नयाँ प्रोग्रामहरू ल्याए तापनि त्यो चाहिने सफल हुनलाई धेरै गाह्रो छ।
जनप्रतिनिधि निर्वाचित भएर वडामा आइसकेपछि प्रशासनिक कार्य सम्पादनसँगै विकास निर्माणका कार्यले समेत गति लिएको छ, वडावासीहरूको बुझाइरहेको छ।
मलाई त धेरै नै सहज भइरहेछ होइन। अस्ति पनि मलाई नागरिकताको सिफारिस चाहिएको थियो, तुरुन्तै भयो। अहिले म यो ज्येष्ठ नागरिकको प्रमाणपत्र परिचय पत्र लिन आएको, यो पनि अहिले तुरुन्तै हुँदैछ।
धेरै सहज भएछ।
पहिलाभन्दा चाहिँ धेरै नै छिटो छरितो चाहिँ काम भएको देखिरहेको छौँ, होइन?
अब पहिले चाहिँ नि स्थानीय नहुँदाखेरि अलि धेरै प्रमाण जुटाउनु पर्ने त्यो भयो, त्यो कारणले चाहिँ नि अलि अप्ठ्यारो जस्तो लाग्छ।
पहिला चाहिँ अब सचिव मात्रै हुन्छ, बाहिरको हुन्छ, त्यति घोलमेल छैन टोलहरूसँग। अहिले सबै चाहिँ नि आफ्नो आफ्नै जस्तो भयो, परिवार जस्तै भयो, काम चाहिँ एकदम पहिलेभन्दा राम्रै छ।
जति सक्यो चाँडो काम गर्नको लागि उहाँहरू पनि लाग्नु भएको छ र हामी पनि उहाँहरूबाट जति सक्यो चाँडो सेवा प्राप्त गर्नको लागि उत्सुक छौँ।
तपाईँको अब यहाँ जुन जनप्रतिनिधिहरू हाम्रो वडा अध्यक्षज्यूदेखि लिएर हाम्रो सदस्यज्यूहरू आउनुभएकोले हजुर उहाँहरूको अब हरेक चिजमा पनि तपाईँहरूको उहाँहरूले अब मान्छे चिन्नेदेखि लिएर होइन, अहिले हामीले धेरै नै मतलब सहज चाहिँ नि एकदम राम्रो तरिकाले भइरहेछ।
वडा कार्यालयले सामाजिक सुरक्षाका कार्यक्रम अन्तर्गत हाल 60 वर्ष उमेर पूरा भएका ज्येष्ठ नागरिकलाई परिचय पत्र वितरण गरिरहेको छ। वडा कार्यालयका अनुसार अहिलेसम्ममा करिब 165 जना ज्येष्ठ नागरिकलाई परिचय पत्र वितरण गरिएको छ। असनको केही भाग, इन्द्रचोकको केही भाग, ज्याठाको केही भाग, बाङ्गेमुडा, टेङ्गल, न्योखा, नगल, थहिटी, भेडासिङ लगायतका क्षेत्र समेटेको यस वडामा महिलाहरूका निम्ति मात्र पठन पाठन हुने नेपालकै पहिलो कन्या मन्दिर माध्यमिक विद्यालय, प्रभात माध्यमिक विद्यालय, श्रीकृष्ण मन्दिर प्राथमिक विद्यालय लगायतका सामुदायिक विद्यालयहरू रहेका छन्। नेपाल भाषाका महाकवि सिद्धिदास अमात्य, परोपकार संस्थाका जन्मदाता दयावीर सिंह कंसाकार लगायतका नेपालका धरोहरहरूको जन्म समेत यसै वडामा भएको थियो। करिब 9000 जनसङ्ख्या रहेको यस वडाको सिमाना पूर्वमा काठमाडौँ महानगरपालिकाको 22 नम्बर वडा र 27 नम्बर वडा, पश्चिममा 18 नम्बर वडा र 24 नम्बर वडा, उत्तरमा 17 नम्बर वडा र दक्षिणमा 22 नम्बर वडा र